आजको राशिफल आज मिति 2082 साल चैत महिनाको 8 गते आज आइतबार रहेको छ। तदनुसार 2026 मार्चको आज 22 तारिक रहेको छ। मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आर्थिक, सामाजिक, राजनीतिक पक्ष, तपाईँ स्वदेशमा हुनुहुन्छ भने कस्तो हुन्छ आजको दिन, विदेशमा हुनुहुन्छ भने तपाईँको लागि कस्तो रहनेछ र आज भाग्य प्रतिशत कति रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै राशिका लागि सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने देश विदेशबाट जुन जुन सामाजिक सञ्जालहरूबाट हामीलाई हेरिरहनु भएको छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यहाँ सबैजनालाई सर्वप्रथम त स्वागत छ। शुभ दिन, शुभ बिहानी। आउनुहोस् ढिला नगरिकन पञ्चाङ्ग खण्डका साथमा हामी राशिफल खण्ड र तत्पश्चात आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ सबै कुराको चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ। आज 2082 सालको चैत महिनाको 8 गते आज आइतबार रहेको छ। आजको दिनमान हेर्ने हो भने 12 घण्टा 7 मिनटको आज दिनमान रहेको छ भने बिहान 6 बजेर 8 मिनटमा सूर्योदय र बेलुका 6 बजेर 15 मिनटमा सूर्य अस्ताउनु हुनेछ। रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गर्दै हुनुहुन्छ। वसन्त ऋतु रहेको छ भने चैत्र महिना रहेको छ। चैत्र शुक्ल पक्षको आज चतुर्थी तिथि 44 घडी 57 पला रहनेछ 12 बजेर 7 मिनटसम्म। ततोपरान्त आज पञ्चमी तिथि लाग्नेछ। रविबार यानि कि आइतबार रहेको छ। भरणी नाम गरेको नक्षत्र, वैधृति नाम गरेको योग, वणिक नाम गरेको करण र सूर्य मीन राशिमा, मिथुन राशिमा देवगुरु बृहस्पति र मेष राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया मेष राशिमा गोचर गर्न लाग्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आज कस्तो प्रभाव पर्नेछ, तपाईँको कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, सबै कुराको चर्चा परिचर्चा हामीले गर्ने प्रयास प्रयत्न यस विषयमा गर्नेछौँ। मेष राशिका लागि आज सामान्यतया आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। व्यक्तिगत प्रभाव तपाईँले छोड्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहेको छ। सामान्यतया स्वास्थ्यमा काम गर्नेहरूका लागि र हस्पिटलहरूमा काम गर्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक, एकदमै राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि एकदमै सकारात्मक ऊर्जा, सकारात्मक भावहरू को वृद्धि हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत हेर्ने हो भने आज 91% रहेको छ। कुरा गरौँ दोस्रो वृष राशि। वृष राशि तपाईँको हो भने आज सामान्यतया केही खर्चमा वृद्धि हुन सक्छ। सोच्नुभएको कार्यहरूमा अलिकति ढिला सुस्ती सामान्य हुन सक्ने सम्भावनाहरू रहेको छ। आजको दिन पनि अलिकति संयम अपनाउनु पर्नेछ। कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले हतारमा निर्णयहरू आजको दिन पनि नलिनुहोला। कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने आज पनि तपाईँले विशेष लगानीहरू नगर्नुहोला। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 76% तपाईँको भाग्य प्रतिशत आज रहेको छ। मिथुन राशि तपाईँको आज यदि मिथुन राशि हो भने आज सामान्यतया आम्दानीका स्रोतहरू फेला पर्न सक्ने, आम्दानीको दृष्टिकोणले हेर्ने हो भने आजको दिन एकदमै सकारात्मक र आफ्नो व्यापार व्यवसायलाई अलिकति विस्तार गर्न सक्ने सम्भावनाहरू पनि भएको दिन आज रहेको छ। इच्छामा पनि वृद्धि हुनेछ। तपाईँले धेरै सोच विचार गर्नुभएको छ भने अझ विशेष गरेर योजनाहरू बनाएर तपाईँले विचार गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रै रहनेछ। अध्ययन अध्यापनमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। ग्रहहरूको चाल एकदमै राम्रो रहेको छ। आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। 88% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने सामान्य आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। प्रतिस्पर्धा पनि बढ्न सक्छ। लक्ष्य प्राप्तिका लागि निरन्तर अभ्यास गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। कार्यक्षमतामा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ सिंह राशि। तपाईँको यदि सिंह राशि हो भने भाग्यले तपाईँलाई राम्रो साथ दिनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ यदि भने तपाईँहरूका लागि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। ज्ञान वृद्धिको अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। अध्यात्ममा लाग्नेहरूका लागि अझ विशेष रहनेछ। मन प्रसन्न रहनेछ र दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनुहुन्छ भने अझ राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज तपाईँले कुनै पनि कार्य गर्दाखेरि भगवान शिवजीलाई स्मरण गर्दै कार्यहरू गर्नुहोला। आजको दिन हजुरहरूको एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशतको कुरा गर्नुपर्दाखेरि 89% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ कन्या राशि। यदि तपाईँको कन्या राशि हो भने धैर्यताको आज आवश्यकता रहने देखिन्छ। तपाईँ अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुहोला। विदेशमा हुनुहुन्छ भने हतारिएर कुनै पनि निर्णयहरू नलिनुहोला, लगानीहरू ठुलो ठुलो नगर्नुहोला र अचानक केही परिवर्तन हुन सक्ने सम्भावना चाहिँ आजको दिन पनि रहेको छ। सामान्य केही सामानहरू हराउन सक्ने, छुटपुट हुन सक्ने, टुट्न सक्ने सम्भावनाहरू पनि आज सामान्य रहन सक्छ। अलिकति केयर गरेर अगाडि बढ्नुहोला। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै सकारात्मक, एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। शुभ भगवान आज भगवान रुद्रलाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। 74% भाग्य प्रतिशत तपाईँको आज रहेको छ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज सामान्यतया फलामसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै सकारात्मक, एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। र सामान्यतया विदेशमा हुनुहुन्छ र लगानीहरू गरेर आफ्नै व्यापार व्यवसायहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि सकारात्मक रहन सक्छ। त्यस्तै गरेर सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि राम्रो रहन सक्छ। मान सम्मान इज्जत तपाईँको आज बढ्ने स्थितिहरू बनेका छन्। सामान्य सम्बन्धहरूमा केही चिसोपनहरू चाहिँ आउन सक्छ। दिनको उत्तरार्धमा बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुहोला। अरू समग्र क्षेत्र राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो, एकदमै सकारात्मक रहनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने तपाईँको आज 74% भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको यदि वृश्चिक राशि हो भने दैनिक कार्यमा जति पनि समय दिइरहनु भएको छ त्योभन्दा अलिक बढी खर्च हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। समयको सामान्य समयलाई अलिकति ध्यानमा राखेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा केही रोगहरू, दीर्घकालीन रोगहरू, दीर्घकालीन केही समस्याहरू थिए भने ती रोगहरू पनि सामान्य समाधानतर्फ जान सक्ने सम्भावनाहरू रहेको छ। र सामान्यतया मुद्दा मामिलाका केसहरू छन् भने पनि हजुरहरूको आज विशेष गरेर ती केसहरूमा पनि अलिकति सकारात्मक हुन सक्छ, तर शत्रुवर्गबाट भने आज बस्नुपर्छ। त्यसरी अगाडि बढ्नुहोला। काममा अलिकति जिम्मेवारीहरू बन्न सक्ने, धैर्यताको अलिकति बढी आवश्यकता रहने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। आज भगवान श्री दामोदर भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो हुन सक्छ। भाग्य प्रतिशत आज 82% रहनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। तपाईँको यदि धनुराशि हो भने आज सृजनात्मक क्षेत्रमा, जस्तो कृषि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि उद्योग कल कारखानामा हुनुहुन्छ, जहाँबाट तपाईँकोबाट केही विशेष कुराहरूको उत्पादन भइरहेका छन् भने त्यस्तो क्षेत्रमा कार्य गर्नेहरूका लागि, त्यस्तो क्षेत्रमा सहभागी हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। नयाँ सोच विचारका साथमा अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। मन प्रसन्न रहनेछ, मनोबल उच्च तपाईँको हुनेछ। प्रेम सम्बन्ध पनि एकदमै राम्रो सुमधुरता हुनेछ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने विद्यार्थीवर्गका लागि एकदमै सकारात्मक, एकदमै राम्रो सोच विचार गरे अनुसारका कार्यहरू सम्पन्न हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। भाग्य प्रतिशत आज 90% रहनेछ। कुरा गरौँ मकर राशिको। तपाईँ यदि मकर राशिको हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन हेर्ने हो भने सामान्य ग्रह गोचरका आधारमा हेर्ने हो भनेदेखि पारिवारिक सहयोगले मन प्रसन्न रहने र प्रेम सम्बन्धमा हुनुहुन्छ, पारिवारिक रूपमा केही झगडाहरू भएका छन् भनेदेखि पनि ती झगडाहरू पनि समाधानतर्फ जान सक्ने भएका कारणले गर्दाखेरि आज अलिकति आफू तल परेर भए पनि क्षमा मागेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। र सामान्यतया घरमा केही पाहुनाहरूको पनि आगमन हुन सक्ने सम्भावनाहरू आज रहेको छ। साथ सहयोग तपाईँलाई सबैको मिल्नेछ र मन अझ प्रसन्न रहनेछ, हौसला मिल्नेछ। आजको दिन सकारात्मक नै रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। शनिदेवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज रहनेछ 75%। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आज आत्मविश्वासमा वृद्धि हुन सक्छ। सामान्यतया दाजुभाइको साथ र सहयोग राम्रो मिल्न सक्छ र विशेष गरेर नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गरौँ या थालनी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने आज गर्न सक्नुभयो। सक्रियताको साथमा तपाईँ आफ्नो कार्यमा निरन्तर अगाडि बढ्नुहोला। आजको दिन यहाँहरूका लागि एकदमै सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, राम्रो हुनेछ। 86% भाग्य प्रतिशत रहनेछ। कुरा गरौँ मीन राशि। तपाईँको यदि मीन राशि हो भने आर्थिक दृष्टिकोणले आज मीन राशिका लागि एकदमै राम्रो महत्त्वपूर्ण कार्यहरू हुन सक्छ। भोलिको राम्रो प्रभाव पर्न सक्ने स्थितिहरू बनेको छ। खानपिनमा अलिकति होस पुर्याउनु पर्नेछ। आजको दिन पनि पारिवारिक वातावरणका साथमा आजको दिन तपाईँको व्यतीत हुन सक्छ। र विशेष गरेर विदेशमा हुनुहुन्छ, टेक्नोलोजीसँग रिलेटेड कुनै पनि अध्ययन अध्यापन गरिरहनु भएको छ भने यहाँहरूको लागि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। भाग्य अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ आजको लागि सेतो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा। त्यस्तै गरी भगवान तुलसी दामोदर भगवानलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत 74% भाग्य तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ आजको बार बेला बिहान 6 बजेर 8 मिनटबाट 7 बजेर 38 मिनटसम्मको समय आज उद्वेग समय रहनेछ भने 6 बजेर 38 मिनट, 7 बजेर 38 मिनटबाट 9 बजेर 9 मिनटसम्म चर समय, 9 बजेर 9 मिनटबाट 10 बजेर 40 मिनटसम्म लाभ समय, 10 बजेर 40 मिनटबाट 12 बजेर 11 मिनटसम्म अमृत समय, 12 बजेर 11 मिनटबाट 13 बजेर 42 मिनटसम्म काल समय, 13 बजेर 42 मिनटबाट 15 बजेर 13 मिनटसम्म शुभ समय, 15 बजेर 13 मिनटबाट 16 बजेर 44 मिनटसम्म उद्वेग समय, 16 बजेर 44 मिनटबाट 18 बजेर 14 मिनटसम्म उद्वेग समय रहनेछ। यसका साथमा सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। भोलि यसै समयमा सबै जानकारी लिएर पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति।